जीवन ऊर्जा जब पहिलो चक्रमा पुग्छ मूलाधारमा, त्यहाँबाट शरीरको स्वास्थ्य जन्मिन्छ र जीवनमा सक्रियता जन्मिन्छ। मूलाधार चक्रमा जसको ऊर्जा गएको छैन त्यो व्यक्ति सक्रिय हुँदैन, जहिलेसुकै अल्छी गर्ने, न खाने समय छ, न उठ्ने समय छ, न बस्ने समय छ। उसलाई सबैभन्दा प्रिय वस्तु निद्रा हुन्छ र तमस यो व्यक्तिको मूल रोग हुन्छ, तामसी हुन्छ यो व्यक्ति। तामसीहरूले राम्रा राम्रा सिद्धान्त बनाएका छन्, धेरै काम गरेर के हुन्छ र भन्ने सिद्धान्त त्यो अल्छीहरूले बनाएका हुन्। तामसीहरूको पनि आफ्नो शास्त्र हुन्छ, आफ्नो अहङ्कारको रक्षा हरेकले गरेकै हुन्छ। दुर्गुणको रक्षा पनि मान्छेले बडा राम्रा राम्रा शब्दहरूमा गर्छ। अब यसै पनि काम गरेर के हुन्छ र, मर्दाखेरि लाने केही पनि होइन, के पाइन्छ र इत्यादि कुराहरू तामसीले गर्छन्। त्यस्तै दोस्रो चक्र स्वाधिष्ठान चक्रमा ठिकसँग ऊर्जा गयो, जीवन ऊर्जा प्रवाहित भयो, स्वाधिष्ठान चक्रले पुरा ऊर्जा प्राप्त गर्यो भने व्यक्तिको जीवनमा सुख जन्मिन्छ। सुख जीवन निर्माणको आधार हो। ससाना कुरामा मैले सुख लिन जानिनँ भने म जीवन जिउनबाट बच्छु। धन सम्पत्ति धेरै जम्मा गर्छु तर जीवन चाहिँ जिउँदिनँ म। जीवनमा भोग जन्मिन्छ, पहिलो पटक महाभोग जन्मिन्छ र जीवन भोग हो। ठिकसँग भोग गर्न जाने भने त्यही भोग नै योग बन्छ। जीवनलाई भोग्न नजानेर जीवन रोग बनेको छ, भोग्न जाने भोग नै योग बन्छ। स्वाधिष्ठान चक्रमा ऊर्जा ठिकसँग गयो भने जीवन एउटा महाभोग बन्दछ। यसरी दुईटा चक्रहरूमा सन्तुलन आयो, ठिक प्रकारले ऊर्जा प्रवाहित भयो भने अब हामी जीवनमा अर्को महत्त्वपूर्ण छलाङ लगाउने तयारी गर्यौँ। यी तलका दुईटा चक्रमा ऊर्जा पुग्दैन भने व्यक्तिको ऊर्जा तेस्रो चक्रमा पुग्नै सक्दैन। ऊर्जा जहिलेसुकै पानी जस्तै हुन्छ। पानी जहिलेसुकै खाल्डोमा बस्छ, सबैभन्दा होचो ठाउँमा बस्छ। त्यही भएर हाम्रा नदीहरू फोहोर भए, किनभने सबभन्दा होचो ठाउँमा नदी छ, सारा फोहोरहरू बगेर उडेर त्यही नदीमा गएर पर्छ। त्यसकारण नदी सफा गर्यो भने सहर सफा हुन्छ, गाउँ सफा हुन्छ, देश सफा हुन्छ। ठिक त्यसै गरी हामीभित्रको कुण्डलिनी ऊर्जा पनि जल जस्तै छ, जल प्रवाह जस्तै छ। सबैभन्दा तल्लो भागमा मूलाधार स्वाधिष्ठानको क्षेत्रमा गएर बसेको छ। त्यहाँबाट मैले मेरो जीवन ऊर्जालाई योगका क्रियाबाट र जीवन जिउने, सही प्रकारले जीवन जिउने कलाबाट माथि उठाउनुपर्छ। मूलाधार र स्वाधिष्ठानले भरपूर ऊर्जा पाए भने अब यो जीवन ऊर्जा मणिपुर चक्रलाई उपलब्ध हुन थाल्छ। मणिपुर चक्रमा जीवन ऊर्जा उपलब्ध भयो भने त्यसले दुईटा रूप लिन्छ। पहिलो, त्यसले अहमको रूप लिन्छ, दोस्रो त्यसले साहसको रूप लिन्छ। मणिपुर चक्रमा ऊर्जा पुग्ने बित्तिकै व्यक्ति जिम्मेवार हुन थाल्छ। पहिलो पटक जिम्मेवारी आउँछ उसको जीवनमा। मणिपुर चक्रले जिम्मेवारी पनि ल्याउँछ, रिस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी ल्याउँछ। व्यक्ति आफ्नो सोच, आफ्नो कामप्रति जिम्मेवार बन्न थाल्छ। हामी घरमा देख्छौँ नि कि केटाकेटीहरू केही कुराको पनि जिम्मेवारी लिँदैनन्। किन? मणिपुर चक्रमा ऊर्जा पुग्नै पाएको छैन, कहाँबाट जिम्मेवारी लियोस् बिचरा? मणिपुर चक्रमा ऊर्जा नपुगिकन जीवनमा जिम्मेवारीपन जन्मिँदैन र मैले गर्ने हो भन्ने जन्मिँदैन, अठोट जन्मिँदैन, व्यक्तिगत सङ्कल्प जन्मिँदैन, साहस जन्मिँदैन। मैले गर्ने हो भन्ने थाहा पाएन व्यक्ति हरेक मूल्य चुकाएर पनि त्यो काम गर्छ, होइन भने हरेक जिम्मेवारीबाट मान्छे भागेको भागै गर्छ।
र जिम्मेवारीबाट भाग्ने प्रथा बडो गजबको छ। हाम्रो देशमा त संस्कारै बनिसकेको छ, जिम्मेवारीबाट भाग्नु संस्कार हो। कुनै पनि एउटा समस्या भयो भने त्यो समस्याको लागि को जिम्मेवार हो कसैलाई पनि थाहा छैन। न नेतृत्व तहमा हामी समस्या स्वीकार गर्छौँ, न कार्यकर्ता तहमा, न संस्थाहरूमा नै यो मेरो जिम्मेवारी हो, मैले गरेको, यसको दोष मेरो टाउकोमा आउनुपर्छ, मेरो काँधमा आउनुपर्छ भन्ने बोध नै छ। त्यसकारणले हाम्रो देशको ऊर्जा, हाम्रो समाजको ऊर्जा स्वाधिष्ठानभन्दा माथि उठ्न सकेको छैन। र हाम्रो देशको ऊर्जा स्वाधिष्ठान मात्रै केन्द्रित छ भन्ने कहाँबाट पनि थाहा हुन्छ भने घरबाट बाहिर निस्केर हिँड्यो भने दुध पाउन गाह्रो छ, बिस्किट पाउन गाह्रो छ, तरकारी पाउन गाह्रो छ, मदिरा पसल पसलमा पाइन्छ। जड्याहरूको समाजमा हामी रूपान्तरित हुँदै गएका छौँ। यो चान्चुन विषय नै होइन। तपाईँले भन्नुहोला यो मदिरा त यो आधुनिकताको प्रतीक हो, सभ्यताको प्रतीक हो, तपाईँले जेसुकै भन्नुहोस्, गलत कुराको पनि आफ्नो शास्त्र हुन्छ। हत्या गर्ने मान्छेले पनि शास्त्र बनाएर, सिद्धान्त बनाएर हत्या गर्छ। नेपालमा यति लामो गृहयुद्ध चल्यो, अझ पनि गृहयुद्धलाई हामीले राम्रोसँग अवतरण गरिसकेका छैनौँ, त्यसको मानसिक पाटो बाँकी छ। तर त्यो गृहयुद्धमा पनि सिद्धान्त त थियो, मान्छेलाई सिद्धान्त दिए मात्रै अरूलाई मार्छ, यसै कसैले कसैलाई मार्दैन। हामीले मदिरालाई, अम्मलहरूलाई, कुलतहरूलाई पनि राम्रा राम्रा सिद्धान्त बनाइदियौँ र सिद्धान्तले के गर्छ? केही पनि गर्दैन। सिद्धान्तमा कुनै दम हुँदैन, सिद्धान्तमा कुनै पनि दम हुँदैन। जसले पैसा तिर्यो उसैको सिद्धान्त हुन्छ। अलिकति बढी मूल्य चुक्ता गर्ने बित्तिकै जसले पनि त्यो सिद्धान्त पाउँछ। हामी स्वाधिष्ठान चक्रलाई पनि ऊर्जा पुर्याउन नसक्ने समाजको रूपमा बसिरहेका छौँ लामो समयदेखि। त्यसकारणले मणिपुर चक्र हाम्रो सर्वाधिक दुर्बल छ। हाम्रा युवाहरू विदेश जान्छन्, अरूले अरायो भने जे पनि काम गर्छन्, आफ्नो बलमा केही पनि गर्दैनन्। अरूले अराएर काम गर्नेको लागि मूलाधार चक्र काफी छ, मणिपुर चक्र चाहिँदैन। मणिपुर चक्रमा व्यक्तिगत जिम्मेवारी हुन्छ, आफ्नो दृष्टि हुन्छ, आफ्नो सोच हुन्छ, आफ्नो सङ्कल्प हुन्छ, आफ्नो दृष्टिकोण हुन्छ, अङ्ग्रेजीमा भन्ने भने आफ्नो भिजन हुन्छ। मणिपुर चक्र भएको व्यक्तिको अरूको दृष्टिमा हिँड्दैन ऊ, पछौटेपन हुँदैन उसको, अगुवाई लिन्छ हरेक कुरामा, म गर्छु भन्ने हुन्छ। मणिपुर चक्र सबल भएको व्यक्ति मेरो जिम्मेवारी हो, म गर्छु, मैले नगरे कसले गर्छ भन्छ। मणिपुर चक्र दुर्बल भएको व्यक्तिले जसले गरे पनि हुन्छ, म चाहिँ गर्दिनँ भन्छ। हामी देख्छौँ बागमती सफाइको दौरानमा यो देशको मणिपुर चक्र सबल बनाउन सकिन्छ कि भनेर सुरु गरेको हो बागमती सफाई महाअभियान। बागमती सफाइमा हामीले कतिसम्म देख्यौँ, मान्छे बसेर आफ्नो घर अगाडि तास खेलिरहेका छन्, त्यहाँ फोहोर छ। अनि हामी त्यहाँ गयौँ भने यो फोहोर तपाईँले किन नटिपिदिनु भएको भन्छ, उसको घरको अगाडिको फोहोर। हामीलाई त सफा गर्न जाने मान्छेलाई तलब दिएर राखे जस्तो व्यवहार गर्छ, आफ्नो जिम्मेवारी पटक्कै छैन। यसको पराकाष्ठा हामीले भूकम्पपछिको सरसफाइमा देख्यौँ। भूकम्पपछि तत्काल हामी सरसफाइमा जुटिहाल्यौँ, जीवन विज्ञान, बागमती सफाई अभियान सबै भएर। र टुँडी खेलमा एउटा सानो तपाईँलाई घटना सुनाउँछु। त्यहाँ पाल टाँगेर बसेका थिए मान्छे, सयौँ परिवारहरू पालमुनि थिए। त्यहाँ फोहोर होला, दुर्गन्ध होला, महामारी फैलेर भनेर हामी भूकम्पको तेस्रो दिनदेखि नै सरसफाइ गर्न थाल्यौँ र ध्यान पनि सिकाउन थालिहाल्यौँ। जीवन विज्ञानका ध्यानयोग प्रयोगशालाहरूको श्री गणेश आएन भने टुँडी खेलबाट भएको भने पनि हुन्छ, त्योभन्दा पहिले थिए, तर धेरै ठुलो परिमाणमा टुँडी खेलबाट हामीले प्रारम्भ गऱ्यौँ। भूकम्पपछि चाहिने भयो अब यो भनेर त्यहाँ हामी जब ध्यानपछि सरसफाइ गर्न गयौँ, मान्छेहरूले मदिरा सेवन गरेर सिसी नै सिसी फालेका थिए र हामी त्यहाँ जाँदाखेरि यो सिसी चाहिँ तपाईँले किन नउठाउनु हो भनेर प्रश्न गरे हामीलाई। नहाँस्नुहोस्, यो अरू कसैको होइन, यो तपाईँको र मेरो जीवनको कथा हो, यो कसैलाई आरोप लगाएकै होइन। यो आरोपमा कुनै पनि दम छैन, आरोपले जीवनको समस्या समाधान हुँदैन।
यो जिम्मेवारी मेरो हो। यदि मेरो समाजको चेतना न्यून भएको छ भने जिम्मेवारी कसले लिन्छ? लिने त मैले हो, मेरो व्यक्तिगत जिम्मेवारी हो। र आफ्नो जिम्मेवारीको बोध गर्ने व्यक्ति मात्रै काम लाग्ने हुन्छ। उसको जीवनमा बल्ल ऊर्जा तेस्रो चक्रमा पुग्छ। चौथो पाँचौँको कुरा छोडौँ अहिले। आफ्नो जिम्मेवारी यहाँ जे भइरहेको छ मेरो जिम्मेवारी हो। सडकहरू बिग्रिएका छन्, मोटर दुर्घटना बढेको बढै छ, त्यो जिम्मेवारी मेरो हो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँले? बुद्धि त दिएको थियो त ईश्वरले, हातखुट्टा पनि दिएको थियो त। यी समस्या हामीले समाधान गर्न सकेनौँ, कसको जिम्मेवारी ठहर्यौँ? नालायक हो त्यो व्यक्ति जसले अरूलाई आरोप लगाउँछ। आरोपको यहाँ कुनै गुन्जाइसै छैन। आरोप बाँझो ठाउँ हो, आरोपमा केही पनि फल्दैन। अरूमा दोष देख्ने वृत्ति नै मणिपुर चक्रमा ऊर्जा नपुगेको प्रमाण हो। मणिपुर चक्रमा ऊर्जा पुग्ने बित्तिकै त म पनि लाउँछु, खान्छु, अलिअलि पढेको पनि छु, दुई पैसा मेरो हातमा छ, म यो देशको नागरिक हुँ, मैले किन नगर्ने भन्ने आउँथ्यो। मैले नगरे कसले गर्ने भन्ने आउँछ। त्यही भएर बागमती अभियानको नारा नै छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। व्यक्तिगत जिम्मेवारी आउँछ मणिपुर चक्रमा ऊर्जा जाने बित्तिकै। र यसको ठिक अर्को प्रकारले पनि यसलाई हेर्नुहोला। व्यक्तिगत जिम्मेवारी आजदेखि मैले लिएँ, म विद्यार्थी हुँ, मेरो जिम्मेवारी हो, मैले यति अङ्क ल्याएर म सक्छु, यो अध्ययन सक्छु, म यसरी गर्छु। विद्यार्थी हुँ, मेरो धर्म अध्ययन हो, मेरो धर्म अनुसन्धान हो, शोध हो, खोज हो। म गृहिणी हुँ, मेरो धर्म यो हो। म सवारी चालक हुँ, मेरो धर्म यो हो। म राजनेता हुँ, मेरो धर्म यो हो। म शिक्षक हुँ, मेरो धर्म यो हो। म कर्मचारी हुँ, मेरो धर्म यो हो। म गुरु हुँ, मेरो धर्म यो हो भन्ने आफ्नो स्वधर्मको बोध, आफ्नो व्यक्तिगत जिम्मेवारीको बोध हुने बित्तिकै मेरो जिम्मेवारी मैले नपन्छाएर आफैले लिन थाल्ने बित्तिकै मणिपुर चक्रमा स्वाटै ऊर्जा पुग्छ। योगका साधना विधिहरूबाट पनि हामी मणिपुर चक्रमा ऊर्जा लिएर जान सक्छौँ भने अर्कोतिर व्यक्तिगत जिम्मेवारी, यो म यसरी गर्छु, लक्ष्य बनाउने, आफ्नो लक्ष्य लिएर लक्ष्य भेदन गर्ने वृत्तिले बल्ल मणिपुर चक्रमा ऊर्जा पुग्छ। लक्ष्य त हामीले जीवनमा कसैको पनि लिँदैनौँ, लक्ष्य नै छैन हाम्रो जीवनमा। 70, 80, 100 वर्ष बाँच्छौँ, तर भोलि के गर्ने केही पनि थाहा छैन, पर्सि के गर्ने केही पनि थाहा छैन। यो साताभरि मैले के गर्ने त्यसको पनि योजना मसँग छैन। र जुन व्यक्तिको जीवनमा योजनाको अभाव छैन, यो जिउँदो लास हो, मान्छे होइन यो। यसलाई मान्छे कसरी भन्ने अब? किन मनुष्यसँग त योजना गर्ने क्षमता हुन्छ, लक्ष्य निर्धारण गर्ने क्षमता हुन्छ र लक्ष्यमा खुबी हुन्छ, टार्गेटमा, अब्जेक्टिभमा, एममा, उद्देश्यमा खुबी हुन्छ। खुबी के हो? मैले एउटा लक्ष्य लिएँ भने त्यो लक्ष्य पुरा नगरिकन मलाई ठिकसँग निद्रा पनि लाग्दैन। र हामी कुम्भकर्ण निद्रा सुतेको वर्षौँ भइसक्यो। लामो समयदेखि हामी निद्रा पीडित छौँ। पीडित भएर अनिद्रा भए होइन, हामी धेरै सुतेका छौँ। सिरकसँग, ओछ्यानसँग मात्रै हाम्रो प्रेम छ। ओछ्यानसँग जसको प्रेम छ, जीवनसँग उसको प्रेम हुन सक्दैन। आलस्यसँग जसको प्रेम छ, यो व्यक्ति हेर्दाखेरि मात्रै मान्छे हो, यसभित्र प्राण मान्छेको हुँदैन, यसभित्र आत्मा मान्छेको हुँदैन। चाहे मेरो व्यक्तिगत जीवन होस्, अब यो वर्ष म के गर्छु, 2 वर्षमा के गर्छु, 3 वर्षमा के गर्छु, 5 वर्षमा के गर्छु, 10 वर्षमा के गर्छु, आजीवन मेरो लक्ष्य के हो, म के गर्छु, त्यो लक्ष्य निर्धारण गर्ने र लक्ष्यको लागि आफ्नो पुरा समर्पण गर्ने, त्यसैलाई तपस्या भनिन्छ। तप शब्दको अर्थ हुन्छ आफूले बनाएको लक्ष्यमा नित्य निरन्तर अविचलित भएर हिँड्नु, त्यसैलाई तपस्या भनिन्छ। तपस्या भनेको हात यसरी उठाएर राखिराख्नु, जङ्गलमा गएर नखाइकन बस्नु, त्यो होइन। त्यो साधनाको एउटा विधि हो। तप शब्दको अर्थ हुन्छ आफूले बनाएको लक्ष्य कुनै पनि हालतमा पुरा गरी छाड्ने वृत्ति, त्यसलाई तपस्या भनिन्छ। लामो समयदेखि हामी कहाँ तपस्या सकियो, लामो समयदेखि। मेरो व्यक्तिगत जीवनको मैले रूपरेखा बनाऊँ र त्यो उद्देश्य हासिल गर्न जुनसुकै मूल्य मैले चुक्ता किन गर्न नपरोस्, त्यो मूल्य मैले चुक्ता गरौँ। दृढ सङ्कल्प मेरो जीवनमा आओस्, जुनलाई धृति भनिन्छ। गीता भन्छ अध्याय 10 श्लोक 34, कीर्ति श्री वाक्च नारीणाम स्मृति मेधा धृति क्षमा। नारीहरूका गुणमध्ये भनिन्छ धृति एउटा गुण हो, नित्य निरन्तर लागिराख्ने। नारी भनेको अरू केही पनि होइन, म भित्रको कुण्डलिनी ऊर्जा हो, त्यसको एउटा गुण हो नित्य निरन्तर। अङ्ग्रेजीमा शब्द छ persistent effort, consistent effort, regular effort, organized effort, planned effort. मेरो जीवनमा छ, व्यक्तिगत जीवनमा छ भने मेरो मणिपुर चक्र सबल हुन्छ। अब त्यसै गरी परिवारमा पनि मेरो परिवारको उद्देश्य छ कि छैन, लक्ष्य छ कि छैन, मेरो परिवार कि खानाको लागि बाँचिरहेको छु, झगडा गर्नको लागि बाँचिरहेको छु म, कि मेरो कुनै लक्ष्य छ? परिवारको पनि लक्ष्य हुन्छ, परिवारको पनि दूरदृष्टि हुन्छ, मेरो परिवारले यो कुरा हासिल गरेर छाड्छ। अब त्यो लक्ष्य भयो भने न परिवारका सबै सदस्यहरू एउटै बाटोमा हिँड्छन्। लक्ष्य नै छैन भने जो जता बटारिए पनि भयो, जो जता बरालिए पनि भयो, त्यहाँबाट अनुशासनहीनता जन्मिन्छ, त्यहाँबाट लागु पदार्थ सेवन जन्मिन्छ। लक्ष्यहीनताबाट एडिक्सन जन्मिन्छ, लागु पदार्थ सेवन जन्मिन्छ। लक्ष्यको अभाव हो त्यो। अमल जन्मिन्छ, निशा जन्मिन्छ, त्यहाँबाट नशा जन्मिन्छ। पारिवारिक जीवनमा पनि म लक्ष्य राखेर काम गरौँ र परिवारका प्रत्येक सदस्यलाई लक्ष्य थाहा होस्, के गर्ने के नगर्ने, जीवन मूल्यमा आधारित होस् जहाँ र मूल्यमा सम्झौता नगरियोस्, त्यहाँ मणिपुर चक्र सबल हुन थाल्छ। आफ्नो जीवनको मूल्यतिर कुनै पनि ध्यान छैन, जे पर्छ त्यही टर्छ भन्ने व्यक्ति करिब करिब मेरुदण्ड नभएको गडेउला जस्तो हुन्छ। र त्यो जीवन कुनै जीवन होइन, मनुष्यको अनुहार मात्रै मैले पाएको, शरीर मात्रै पाएको, मेरो व्यवहार त मनुष्यको जस्तो हुँदैन। संस्थागतमा हाम्रा संस्थाहरूमा पनि योजनाको कमी छ, लक्ष्यको कमी छ। योजना बनायौँ, लक्ष्य बनाइहाल्यौँ भने पनि कार्य दिशा छैन हाम्रो। होइन भने विगत लामो समयदेखि हामी पञ्चवर्षीय योजना देशमा लागू गरेका छौँ, अहिलेसम्म कुनै पनि बहुराष्ट्रिय कम्पनी किन जन्माउन नसकेको हामीले? यत्र व्यवसाय त छ नि त, विश्व प्रतिस्पर्धामा उत्रिन सक्ने प्रकारको व्यवसाय मल्टिनेसनल कम्पनी हामीले किन जन्माउन सकेन? किनभने मणिपुर चक्र दुर्बल भएका व्यक्तिहरूले गएर व्यवसाय पनि गरे। ती व्यवसायमा साहस छैन, ती व्यवसायमा जोखिम लिन सक्ने क्षमता नै छैन। सगरमाथा हाम्रो देशमा छ, 10वटा मध्ये अधिकांश अग्ला पहाडहरू हाम्रै देशमा छन्, तर त्यहाँ सितिमिति नेपाली चढ्दैन, विदेशी नै चढ्छन्। किनभने हाम्रो त घर अगाडिको ढिस्को नै ठुलो भइसक्यो हाम्रो लागि चढ्न। कहाँ सगरमाथा ताक्ने, कहाँ कञ्चनजङ्घा ताक्ने, हामी त ताक्नै छाडिसक्यौँ। कहाँ अन्नपूर्ण ताक्ने हामीले, कहाँ गौरीशङ्कर ताक्ने। अलिक पर जानु पऱ्यो भने हामीलाई बडो गाह्रो लाग्छ, दुसाध्य लाग्न थाल्छ। सगरमाथाहरू हाम्रो लागि चुनौती नै बन्दैनन्। हाम्रो लागि चुनौती त छिमेकीले लगाएको लुगा र गहना बन्छ। त्योभन्दा निकृष्ट जीवन अर्को हुन सक्दैन। यत्र अग्ला अग्ला पहाडहरूको माझमा हामी होचा होचा मान्छे कसरी भयौँ त? होचा कद भएका हामी कसरी भयौँ? शरीरको कद भनेको छैन मैले, मनको कद, साहसको कदको कुरा गर्दैछु। र मैले मेरो आफ्नो कथा भनेको, तपाईँको कथा भन्न नठान्नु होला।
तपाईँको बारेमा त मलाई केही पनि थाहा छैन, मलाई मेरै बारेमा मात्रै थाहा छ। त्यस कारणले कथा मैले मेरै बारेमा भनेको। संस्थाहरूमा हामी लक्ष्य निर्धारण गरौँ र दीर्घकालीन लक्ष्यको लागि काम गरौँ। समाजका विभिन्न इकाइहरूमा हामी यही गरौँ र मात्रै हाम्रो मणिपुर चक्र सबल हुन्छ। व्यक्तिको जीवनमा लक्ष्य आयो, दृढ सङ्कल्प आयो, स्वाभिमान आयो, जिम्मेवारीपन आयो भने व्यक्तिको मणिपुर चक्र जाग्छ। परिवारमा यही आयो भने परिवारको पनि मणिपुर चक्र जाग्छ। होइन भने लामो समय हुन्छ, परिवारहरू कमाउन खान मात्रै सिद्धिन्छन्, केही पनि अर्थ हुँदैन त्यो परिवारको। हुनु नहुनुमा केही पनि फरक पर्दैन। कुनै प्रभाव पार्न सक्ने परिवारहरू हामीलाई जन्माउन गाह्रो हुन्छ, इम्प्याक्ट पार्न सक्ने परिवारहरू जन्माउन गाह्रो हुन्छ। मणिपुर चक्र परिवारको पनि सबल बनाउनुपर्छ, चुनौती लिएर काम गर्नुपर्छ। चुनौतीले मात्रै हाम्रो मणिपुर चक्रलाई सबल बनाउँछ। समाजमा पनि हामीले त्यही गर्न सिक्नुपर्छ अब। र ससाना उदाहरण हामी आफै बन्न सक्छौँ, हामी अरूलाई उदाहरण बनिदेऊ भनेर खोज्ने होइन। महात्मा गान्धीको एउटा सुन्दर भनाइ छ, be the change you want to see in the world. तिमी संसारमा जे देख्न चाहन्छौ आफू बनेर देखाऊ पहिले, अनि बल्ल तिमी कुरा गर्न योग्य हुन्छौ। यो हामीले आफू माझमा कुरा गरेको, हामीले अरूलाई भनेकै होइन। यो म यस्तो बन्न चाहन्छु भनेर आफ्नो घोषणा गरेको सो घोषणा हो। यो म जे देख्न चाहन्छु त्यो म आफू बनेर देखाउनुपर्छ। यदि संसार प्रेमल होस्, प्रेम यो संसारमा होस् भने म प्रेमी बनेर देखाउनुपर्छ। यदि यो संसार सम्पन्न होस् भन्ने लाग्छ भने म सम्पन्न बनेर देखाउनुपर्छ। यदि यो संसारमा झुटको खेती नचलोस्, ठगीको खेती नचलोस्, चोरीको खेती नचलोस् भन्ने लाग्छ भने म सत्यनिष्ठ भएर देखाउनुपर्छ। म आफू उदाहरण बन्ने हो। व्यक्ति आफू उदाहरण बन्नुपर्छ र मात्रै मैले त्यो कुरा अरूबाट अपेक्षा गर्न सक्छु। होइन भने अपेक्षा आरोप बन्न जान्छ। आज हामीले गर्ने कुनै पनि अपेक्षा आरोप बन्छ। जबसम्म म त्यही बन्दिनँ तबसम्म मेरा अपेक्षाहरूको कुनै पनि अर्थ हुँदैन। त्यसकारणले निरन्तर नयाँ चुनौती लियौँ, जोखिमसँग नडराउँ। जीवन नै जोखिम हो, कुनै पनि बेला कोही पनि मान्छे मर्न सक्छ। मृत्यु त हामीले बोकेरै हिँडेका छौँ, पाएको उपहार हो, जन्मिँदैखेरि मृत्यु पाएको हो हामीले। नमर्नको लागि एउटै काम गर्नुपर्छ, जन्मिन छाड्नुपर्छ, अनि बल्ल मरिँदैन। जन्मेपछि त जो पनि मर्छ। त्यसकारणले मृत्युसँग नडराउने प्रकारको साहस हामीले जम्मा गर्नुपर्छ र जीवनमा हामीले जोखिम लिन थाल्नुपर्छ। योजनाबद्ध जीवन हामीले बाँच्नुपर्छ। जब जीवनमा योजना आउँछ, चुनौती आउँछ, लक्ष्य आउँछ, अनि जीवन सार्थक बन्छ। जीवनमा केही अर्थ हुन्छ, किन बाँचेको छु म भन्ने थाहा हुन्छ मलाई। होइन भने त किन बाँचेको छु केही पनि थाहा छैन। आज किन बाँचेको छु भन्दा खोइ किन बाँचेको छु, किन बाँचेको मलाई के थाहा, किन बाँचेको छु भन्ने आवाज पनि हुँदैन। हामी मन्दिरहरूमा त जान्छौँ, गएर शिर निहुराउँछौँ नक्कली देवी देवताको अगाडि। सक्कली मान्छे भएन, सक्कली मन्दिर हुन्छ। नक्कली मान्छेले बनायो भने नक्कली नै मन्दिर बन्छन्, ध्यान दिनु होला। त्यहाँ गएर झुक्ने व्यक्ति सक्कली भयो भने, सक्कली देवता प्रकट भयो मान्नुहोस्, देवता प्रकट भयो अरे र हुन सक्छन्, सम्भावना छ। प्रकट भए र सोधे किन आएको बाबु भनेर, यहाँ किन आएको नानी, ल भन के चाहियो भन्यो भने खोइ त्यो त मलाई पनि थाहा छैन भन्नुपर्ने अवस्था छ हाम्रो। हामीलाई थाहै छैन हामीले के खोजे जीवनबाट, जीवनले के दिन सक्छ त्यतातिर हाम्रो ध्यान नै छैन। र जीवन महाआनन्द बन्न सक्छ, महाप्रेम बन्न सक्छ, जीवन महासङ्कल्प बन्न सक्छ, महाचुनौती बन्न सक्छ। जीवन एउटा अर्को विराट आत्मकथा बन्न सक्छ। दुःखका कथा होइन, सुखका कथा बन्न सक्छ। दुःखका कथा त हरेकले लेख्छन्, सुखको श्रृङ्खला जीवन बन्न सक्छ। मणिपुर चक्रसम्म ऊर्जा लिएर जान सिक्नुपर्छ।
त्यसकारणले व्यक्तिगत जिम्मेवारी लिउँ, साहस गरौँ, चुनौती लिउँ र जीवनलाई जिउने ढङ्ग परिवर्तन गरौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।